भ्रष्टाचार र तस्करीमा राजनीतिक पुस्तान्तरण, आशा गरिएका युवा पुस्ता र नेताकै सन्तान एकपछि अर्को अपराधमा संलग्न, पूर्वउपराष्ट्रपति परिवार छानबिनको दायरामा। नेतृत्वदायी भूमिकामा महिला सधैँ उपेक्षित, दलीय स्वार्थ र परिवारवादका कारण अवसरबाट वञ्चित, राष्ट्रिय सभाकी उपाध्यक्ष अर्यालको पद समेत खोसिँदै। कर्जामा सुस्तता, उत्पादन कटौती र आयात घट्दा 6% आर्थिक वृद्धिको लक्ष्य भेट्टाउने कठिन, कर सम्बन्धी नीति परिमार्जन गर्न विज्ञको सुझाव। ब्लकबस्टर बायोपिक ओपनहाइमर अस्करमा 7 विधामा सर्वोत्कृष्ट, पुअर थिङ्सले जित्यो 4 अवार्ड, 20 डेज इन मारिओपोल बन्यो बेस्ट डकुमेन्ट्री। र पहिलो सहभागितामै चर्च बोइज युनाइटेडलाई झापा गोल्ड कपको उपाधि, एपीएफ क्लब 3-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्ता समीकरण परिवर्तन भएको एक साता पनि नबित्दै सरकारले 3 प्रदेश प्रमुखलाई पदमुक्त गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले गण्डकी, मधेस र सुदूरपश्चिम प्रमुखलाई पदमुक्त गर्ने निर्णय गरेको हो। मधेसमा सुमित्रा भण्डारी, गण्डकीमा डिलीराज भट्ट र सुदूरपश्चिममा नजिर मियालाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। प्रदेश तथा केन्द्र सरकारबीच आवश्यक समन्वय गर्नका लागि प्रदेश प्रमुख पदमुक्त गरी नयाँ सिफारिस गरिएको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। प्रदेश प्रमुखहरू गण्डकीका पृथ्वीमान गुरुङ, मधेसमा हरिशंकर मिश्र र सुदूरपश्चिममा देवराज जोशीलाई सरकारले पदमुक्त गरेको हो। सुदूरपश्चिमका प्रदेश प्रमुख जोशीले मन्त्रीलाई शपथ गराइरहँदा संघीय सरकारले पदमुक्त गरेको हो।
मुख्य निर्णयमा यो हाम्रो गण्डकी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्मान्य राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। र सिफारिस त्यो निर्णय गरिसकेपछि रिक्त हुने पदहरूमा, प्रदेश प्रमुखका पदहरूमा नियुक्ति गर्न सम्मान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्नको निम्ति मधेस प्रदेशको लागि श्री सुमित्रा भण्डारी, गण्डकी प्रदेशको लागि श्री डिलीराज भट्ट र सुदूरपश्चिम प्रदेशको लागि श्री नजिर मियालाई मनोनयनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
यसअघि पनि कंग्रेस माओवादी गठबन्धन सरकार बनेको एक महिनामै प्रदेश प्रमुख हेरफेर गरिएका थिए। यसैबीच मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत सचिव एकनारायण अर्याललाई गृह मन्त्रालयमा सरुवा गरेको छ। गृह सचिव दिनेश भट्टराईलाई भने प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ। नयाँ गठबन्धन निर्माण गर्दा दलका शीर्ष नेताले हस्ताक्षर गरेको सम्झौताको सहमतिका 8वटा बुँदामा प्रवेश गर्नु अघि उनीहरूले बकाइदा लेखेका छन्। नेपालको संविधानको मर्म र भावना अनुरूप संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने। कागजमा यसरी लेखेका दलहरूको गतिविधि भने कस्तो छ? एकपटक यो सिलसिला बुझौं। गठबन्धन केन्द्रमा फेरिन्छ, धक्का सातै प्रदेशमा पर्छ, मन्त्री बर्खास्त गर्ने लहर चल्छ। केन्द्रमा प्रतिपक्षी कित्तामा पुगेको दलबाट प्रदेशमा मुख्यमन्त्री बनेकाहरूले छानी छानी मन्त्री निकाल्छन्। हुँदा खाँदाको समर्थन फिर्ताको सिलसिला चल्छ, बनी बनाऊ सरकार ढल्ने अवस्था बन्छ। मुख्यमन्त्री बन्न काठमाडौँसम्म म्याराथन नै चल्छ। संघमा समीकरण फेरिँदा काम प्रभावित हुनुपर्ने केन्द्रमै हो, तर तरङ्ग प्रदेशसम्मै छ। कर्मचारीहरू सरकार फेरबदलकै विषयलाई बहाना बनाएर घोषित अघोषित रूपमै काम ठप्प पार्छन्। आजकै दिन कतिसम्म भयो भने मन्त्रीलाई शपथ गराइरहेका प्रदेश प्रमुखलाई संघीय मन्त्री परिषदले हठात पदमुक्त गरिदियो। के नयाँ गठबन्धनले यसरी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न खोजेकै हुन्? यसरी नै बुझेका हुन् सरकारमा सामेल दलका नेताहरूले संविधानको मर्म र भावना? व्यवस्थामाथि खतरा उत्पन्न भयो भन्ने दलहरूले चोरी औंला तेर्स्याएर अरूलाई दोष देखाइरहँदा उनीहरूको रवैयाले भने नै देखाइरहेको छ व्यवस्थामाथि सबैभन्दा खतरा उनीहरूबाटै छ। संघको राजनीति अस्थिर हुँदा राज्यको कान्छो संरचना प्रदेशलाई अस्थिर किन बनाइन्छ? आफ्ना नेता र कार्यकर्तालाई भाग पुर्याउनु बाहेक प्रदेश प्रमुख बर्खास्त गर्नुको औचित्य के? मूल कुरा जनजनले भनिरहेका छन्, प्रदेश संरचना दलका कार्यकर्ता थन्को लगाउने ठाउँ होइनन्।
हिजोसम्म नेतृत्वको पुस्तान्तरणमा बहस हुँदै आएको थियो, तर आज भने नेताहरूमा भ्रष्टाचारको पुस्तान्तरण हुन थालेकोमा बहस निम्तिएको छ। नेताहरूका सन्तान भ्रष्टाचारमा मुछिँदा पनि, तस्करीमा मुछिँदा पनि राज्यले उनीहरूमाथि कारबाही गर्न सकिराखेको छैन। यसले के प्रश्न उठ्छ भने कतै नेताहरूको डिएनएमै भ्रष्टाचार त छैन भन्ने प्रश्न उठिराखेको छ। मुलुकको दोस्रो सर्वोच्च पद अर्थात् उपराष्ट्रपति जस्तो व्यक्तिको जति मर्यादा हुन्छ त्यसलाई कायम राख्न उनका पारिवारिक सदस्यको पनि उत्तिकै भूमिका रहन्छ। तर दुई कार्यकाल उपराष्ट्रपति भएका नन्दबहादुर पुनलाई भने छोराहरूको गतिविधिले नै विवादमा तानेको छ। चिनिया सुन तस्करीका आरोपीसँग नन्दबहादुर पुनका दुवै छोरा मुछिएका हुन्। एक छोरा जितेन्द्रले सुन कारोबारका लागि सम्झौता नै गरेको भिडियो कान्तिपुर टेलिभिजनले सार्वजनिक गरिसक्यो भने अर्का छोरा दिपेश पुनले तस्करीका नाइकेलाई पारिवारिक सदस्यका रूपमा उपराष्ट्रपतिको पहुँचमा पुर्याएका थिए। सुन काण्डका मुख्य आरोपी चिनिया मूलका दावा छिरिङ जेल पुग्दा पुनका छोराहरू भने राजनीतिक संरक्षणकै कारण जोगिँदै आएका छन्।
सुन तस्करीमा संलग्न रहेको आरोप लागेपछि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका परिवार विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र पुनले चिनिया तस्करसँग सुन कारोबारका लागि सम्झौता गरेको भिडियो नै कान्तिपुर टेलिभिजनले सार्वजनिक गरेपछि प्रहरीले अनुसन्धानमा तीव्रता दिएको हो। केही दिन अघि मात्रै उनी नेपाल आएको अध्यागमनको रेकर्डमा देखिन्छ। जितेन्द्र जोडिएको सुन तस्करीको सञ्जाल र दिपेश पुन निकट रहेका दावा छिरिङको समूह एउटै हो होइन भन्ने तथ्य प्रहरीले खोज्ने भएको हो। त्यसका लागि अहिले कारागारमा रहेका चिनियाहरूको पुनः बयान लिनुपर्नेछ। जितेन्द्रले ल्याएको सुन कहाँ बिक्री भयो, उसको समूहमा अन्य को को छन् भन्ने पत्ता लगाउनु पर्नेछ। त्यसो त जितेन्द्रले सुन ठगी गरेको भन्दै चिनिया अदालतमै परेको मुद्दामा दोषी ठहर भएको तथ्य कान्तिपुर दैनिकले सोमबार नै सार्वजनिक गरिसकेको छ। दिपेश र जितेन्द्रकै कारण सुन माफियाले नेपालका राज्य संयन्त्रमा प्रभाव पारेका थिए। यतिसम्म कि सुन तस्करीमा मुछिएका 6 जना चिनियाले नेपाली नागरिकता नै बनाएको तथ्य अनुसन्धानबाटै खुलिसकेको छ। गत साउनमा राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन तस्करीमा 9 विदेशी पक्राउ परे, जसमा अधिकांश चिनिया र चिनिया मूलका थिए। चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ नेपालमा बसेर सुन तस्करीको अड्डा चलाउने मध्येका हुन्, जसले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसम्म पहुँच बनाए। देशको दोस्रो सर्वोच्च पदमा बसेका व्यक्तिसम्म पुग्दा दावाले छोरा दिपेशलाई साथमा लिएका थिए। दावा करिब 10 वर्षदेखि नेपालमै बस्दै आएका थिए। दावाले दिपेश पुन मार्फत उपराष्ट्रपतिसम्म पहुँच मात्रै बनाएनन्, रोल्पाकी अमला रोकासँग विवाह समेत गरे। अमलाकै नाममा ठमेलमा होटल भियना समेत खोले। तिनै अमला अहिले सुन तस्करी काण्डमै फरार भएर इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भइसकेको छ। माओवादी निकट स्रोतका अनुसार दावा पक्राउपछि पनि अमला पूर्व उपराष्ट्रपति पुनकै निवासमा देखिएकी थिइन्। प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर भएसँगै उनी फरार छिन्। तर दावाको सबैभन्दा निकट मानिएका दिपेश पुन अनुसन्धानको घेरामा परे पनि सामान्य सोधपुछबाटै उम्किएका छन्। प्रहरीले उनलाई कारवाही गर्नुपर्ने आधार फेला पारे पनि मोबाइल फालेर प्रमाण जुटाउन कठिन भएको भन्दै राजनीतिक साथ नपाएपछि मुद्दा लैजान सकेन। त्यही समूहसँग मिलेर विद्युतीय चुरोटबाट 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोप लागेका कृष्णबहादुर महराका छोरा राहुल भने पूर्वपक्षका लागि थुनामा छन्। उपराष्ट्रपतिका छोरासँगै निकट सम्बन्ध बनाउने दावाले 2074 साल पुसमै काभ्रेबाट नेपाली नागरिकता लिएको प्रहरी अनुसन्धानबाट देखिएको थियो। 60 किलो सुन तस्करी प्रकरणमा सीआईबीले एक चरणको मुद्दा बुझाए पनि माओवादी निकट नेताहरूसँग सम्बन्ध भएका दिपेश पुन कारवाहीमा पर्न सकेका छैनन् भने अर्का नेता जीवन चलाउने फरार छन्। त्यसपछि थप अनुसन्धान अगाडि बढाउन सकेको छैन। उपराष्ट्रपति जस्तो पदको चरम दुरुपयोगको घटना अनुसन्धानमा सरकार र अझ गृहमन्त्रीले कसरी साथ दिन्छन् परीक्षाको विषय बनेको छ।
राजनीतिक दलहरूमा अहिले पुस्तान्तरणको बहस छ, तर नेताहरूमा भ्रष्टाचारको पुस्तान्तरण हुन थालेको छ। राज्यको उच्च ओहदामा रहेका व्यक्तिका सन्तान नै भ्रष्टाचार र तस्करीमा संलग्न रहेको एकपछि अर्को घटना सार्वजनिक भइरहेका छन्। यसरी आफ्नै सन्तान त्यस्ता कर्ममा संलग्न हुँदा पनि राज्य सञ्चालकहरू मौन बस्ने गरेका छन्।
गलत काम गर्नेलाई कारबाहीको दायरामा ल्याउन नखोज्ने प्रवृत्तिले नेतृत्वमाथि प्रश्न त उठेको छ नै, कतै उनीहरूले भ्रष्टाचारलाई नै पुस्तान्तरण गर्न खोजेका त होइनन् भन्ने प्रश्न खडा भएको छ। जितेन्द्र झाको यो रिपोर्ट हेरौँ।
सुन तस्करीको तमसुकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनले ल्याप्चे लगाएको भिडियो नै सार्वजनिक भयो। उनले उपराष्ट्रपतिको स्वकीय सचिवको परिचय पत्र समेत बनाएर सुन ओसार पोसार गरेका तथ्यहरू पनि सार्वजनिक भएका छन्। 60 किलो सुन तस्करी प्रकरणका मुख्य नायिका मध्येका एक दावा छिरिङसँग पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशको निकट सम्बन्ध देखिएको थियो। राज्य व्यवस्था समितिमा सांसद अमरेश सिंहले एनसेल प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल पुत्री गङ्गा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीरमाथि छानबिन हुनुपर्ने माग गरेका थिए, तर त्यसमा कसैले चासो देखाएन। उल्टै प्रधानमन्त्री दाहाल गणतन्त्रमाथि हमला भनेर पन्छिए। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा पक्राउ परे। सुनिलमाथि सूचना प्रविधि सम्बद्ध आयोजनाहरूमा एजेन्टका रूपमा काम गरेको आरोप छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा विकल पौडेलको संलग्नता रहेको आरोप थियो। सुनिल र विकल जस्ता युवाबाट देशले अपेक्षा गरेको थियो होला। उनीहरू राजनीतिक नेतृत्वको आडमै भ्रष्टाचारमा संलग्न देखिए। खुलमखुला भ्रष्टाचारमा संलग्न हुने आँट राजनीतिक र प्रशासनिक पहुँचकै कारण भएको पूर्व प्रशासकको टिप्पणी छ।
मानव तस्करीदेखि लिएर सुन तस्करीका घटनाहरूमा ठुला बडा व्यक्तिका छोराछोरीहरू संलग्न हुनु र तिनीहरूमाथि चाहिँ राज्यले राम्रोसँग अनुसन्धान कारवाही नगर्दाखेरि यसले चाहिँ अन्य मानिसहरूमा पनि एउटा चाहिँ नराम्रो म्यासेज चाहिँ जाने गर्दछ। अर्थात् चाहिँ अरूलाई पनि अपराध, यस्ता किसिमका अपराधहरू गर्नको लागि चाहिँ दुरुत्साहन मिल्छ भन्ने मेरो चाहिँ विचार हो।
त्यसो त नक्कली भुटानी शरणार्थी बनाएर करोडौंको ठगी धन्दामा संलग्न भएको आरोपमा पूर्व उपप्रधानमन्त्री समेत भइसकेका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप वैशाख 20 गते पक्राउ परे र पछि धरौटीमा छुटे। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेका पूर्व गृहमन्त्री तथा एमालेका उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक अझै फरार छन्। उनलाई कानुनी दायरामा ल्याएर छानबिनमा सहयोग गर्न न रामबहादुर थापाले सघाए न त एमाले नै। यसले पनि उच्च ओहदाका व्यक्तिका सन्तानले गरेको मनपरीलाई राज्य सञ्चालकले आँखा चिम्लिने गरेको पुष्टि गर्छ।
आफ्नो छोराछोरीहरूले सबभन्दा नराम्रो काम, देशद्रोही नै काम गर्दाखेरि पनि उहाँहरूको सपोर्ट देखियो। उहाँहरू पटक पटक जितेर देश बनाउँछु भनेर जानुभएको छ। उहाँहरूले आफ्नो सन्तानलाई त राम्रो बाटोमा लाउनु भएको छैन भने देशलाई राम्रो बाटोमा लग्छ भनेर हामीले कसरी विश्वास गर्ने? देशमा सुशासन कायम गर्नको लागि जानुपर्ने ठाउँमा अहिले यस्तो यस्तो कामहरू भइरहँदाखेरि अब नेपाली जनताले सुशासनको आशा चाहिँ गर्न सकिँदैन।
सत्तारूढ एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीनले 4 लाख रुपैयाँमा ललिता निवास रहेको क्षेत्रको 8 आना जग्गा हात पारेको तथ्य सार्वजनिक भएको थियो। सो जग्गा फेरि सरकारकै नाममा फिर्ता गर्न नवीन तयार भए र अख्तियारले उनलाई मुद्दा नचलाएर उन्मुक्ति दियो। पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल इलेक्ट्रिक चुरोट भेपमा सुन ल्याएको प्रकरणमा मुछिए, अहिले उनी कारागारमा छन्। यसरी खोज्दै जाने हो भने देशको उच्च तहमा पुगेका अधिकांश नेताका छोराछोरी कुनै न कुनै अनियमितता वा भ्रष्टाचारमा संलग्न भएको भेटिन सक्ने अनुसन्धानकर्ताहरूको तर्क छ। यसले देशमा भ्रष्टाचार पुस्तान्तरण हुँदै गएको पुष्टि गर्छ। देश हाँक्ने जिम्मा युवालाई दिनुपर्छ भनेर नारा उठिरहेका बेला युवा नेतृत्व वा नेताका परिवारका सदस्य नै भ्रष्टाचारमा संलग्न देखिएको घटनाले विधिको शासन भएमा मात्रै देश चल्छ भन्ने तथ्य पनि उजागर भएको छ। नभए युवा युवा भन्ने तर प्रवृत्ति नफेरिने हो भने युवा नेतृत्वको नाराको कुनै अर्थ रहने छैन।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। शक्ति र पहुँचको आडमा नयाँ पुस्ता पनि भ्रष्टाचारमा संलग्न छन्, के भन्नुहुन्छ?
नयाँ पुस्ता पनि भ्रष्टाचारमा संलग्न देखिनुको मेन कारण चाहिँ नेताहरूले बचाइहाल्ने भन्ने प्रवृत्ति पनि भएर हो।
नेताहरूको लैलैमा लागेर यस्ता कामहरू भइरहेका छन्। यसलाई निर्मूल गर्नको निमित्त एउटा कानुन बनाउनु पर्छ।
कानुनी दायरामा लिएर आइयो भने मात्र देशलाई चाहिँ केही राहत हुन्छ।
यिनीहरूलाई दण्डित गर्नुपर्छ।
आफ्नो योग्यता अनुसार रोजगारी नपाउनु,
रोजगारको अभाव र युवाहरू छिटो कमाउन खोज्नु,
देशमा फितलो कानुनको कारणले गर्दा
महत्त्वाकांक्षा बढेपछि उनीहरू एउटा खालको चाहिँ आफूभित्र भएको अथवा आफ्नो कनेक्सनसँग जोडिएको पावर शक्तिलाई दुरुपयोग गरेर भ्रष्टाचारमा बढी मुछिएको पाइएको छ।
पावर र पहुँचकै भर हो, अरू जस्तो लाग्दैन।
मेरो बाउ सत्तामा छ, मलाई कुनै पनि कानुन लाग्दैन भन्ने उनीहरूको परिपाटी हो।
भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर जसले हामीले नारा लगायौँ, हामी नै तपाईँको भ्रष्टाचारको एउटा अलिकति बढी चाहिँ अति गर्ने भएको कारणले यसलाई चाहिँ अन्त्य गर्नको लागि हामीले जुन नारा दिए पनि यो नारामा मात्रै सीमित भयो, काममा सीमित भएन।
जो पनि आफन्त छ, जो पावरमा छ, शक्तिमा छ, उस शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार गर्दैछ, ऊ त्यहाँबाट संरक्षण पाइरहेछ।
अब हामी गरिब गुरुबाका बच्चाहरूले सानोतिनो काम गर्दाखेरि पनि एकदम त्यसलाई अल्झाइ बल्झाइ एकदम लामो बनाएर तान्ने फसाउने।
शक्ति र पहुँचको हातमा चाहिँ नयाँ पुस्ताहरू भ्रष्टाचार मुसिनु भनेको हाम्रो लागि एउटा दुःखद कुरा हो।
ठुलो रूपमा सुनहरू भित्रिरहेको छ, त्यो सुनकाण्डमा बाउ छोरा मुछिने काम भइरहेछ। यस्तो देशमा हुन भएन।
शक्तिका बलमै नै धेरै युवाहरू नराम्रो क्रियाकलापतिर अगाडि बढिरहेको छन्।
कानुन सबैको लागि बराबर छ भन्ने जुन एउटा स्लोगन छ, त्यो चाहिँ अहिले जुन शक्तिमा भएका व्यक्तिहरूको लागि चाहिँ त्यो बराबर नभएको जस्तो हामीलाई महसुस भइराखेको छ।
राष्ट्रिय सभाको अध्यक्षमा दुईजनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसबाट छुट्टा छुट्टै उम्मेदवारी परेको हो। सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका नारायण दाहालको उम्मेदवारी परेको छ। दाहाललाई नेकपा एमाले, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको समर्थन छ। दाहालको प्रस्तावकमा माओवादी केन्द्रका गोपी बहादुर सार्की छन् भने समर्थकमा एमालेका देवेन्द्र दाहाल, एकीकृत समाजवादीका बेदुराम भूषाल र जनता समाजवादीका मोहम्मद खालिद छन्। दाहालले जित निश्चित भएको र राष्ट्रिय सभाको गरिमा बढाउने दावी गरे।
राष्ट्रिय सभाप्रति अहिले बुझाइ जुन ढङ्गको छ नि, संविधानमा लेखिएको विषय र राष्ट्रिय सभालाई बुझ्ने कुरामा चाहिँ जुन खालको अन्तर जस्तो देखिएको छ, त्यसलाई राष्ट्रिय सभालाई संविधानमा त जे चाहिँ उल्लेख गरिएको छ, जुन मान्यताका साथ राख्न कोसिस गरिएको छ, त्यो स्तरमा चाहिँ राष्ट्रिय सभालाई पुर्याउनुपर्छ भन्ने पनि मलाई त्यो लागिरहेछ।
त्यस्तै काङ्ग्रेसका तर्फबाट युवराज शर्माको उम्मेदवारी दर्ता भएको छ। शर्माको प्रस्तावकमा काङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गाना छन् भने समर्थकमा काङ्ग्रेसका किरण बाबु श्रेष्ठ र लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंह छन्। शर्माले लोकतन्त्रमा जित हार महत्त्वपूर्ण नहुने र प्रतिस्पर्धा यो व्यवस्थाको सुन्दर पक्ष भएकाले प्रतिस्पर्धामा उत्रिएको दावी गरे।
लोकतन्त्रमा जित हार एउटा बेग्लै कुरा हो, तर हाम्रो भनाइ छ कि लोकतन्त्रमा कसैको हार पनि हुन्न, कसैको जित पनि हुन्न, सबै हार्छन् सबै जित्छन्। त्यसकारण यो त लोकतन्त्रको एउटा सुन्दर पक्षको चुनाव, अब को हार्छन् त्यो चाहिँ त्यति महत्त्वपूर्ण छैन।
अध्यक्षका लागि दर्ता भएका दुवै मनोनयन भोलि बस्ने राष्ट्रिय सभा बैठकमा निर्णयार्थ पेश हुनेछ। राष्ट्रिय सभामा सत्ता गठबन्धनसँग माओवादीका एक उपाध्यक्ष सहित 18, नेकपा एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 सांसद छन्। यस्तै विपक्षी गठबन्धनमा काङ्ग्रेसका 16 तथा लोसपा र राष्ट्रिय जनमोर्चाका एक एक गरी राष्ट्रिय सभामा 18 सदस्य छन्। संविधानले महिला र पुरुषलाई समान अधिकार दिएको छ। राजनीतिक दलहरू पनि समानता र समानुपातिक प्रतिनिधित्वको वकालत गर्छन्, तर व्यवहार भने फरक छ। जब महिला कुनै अवसर पाउने ठाउँमा पुग्छन्, अर्थात् अवसरको नजिक हुन्छन्, दलहरूले उनीहरूलाई पन्छ्याउने गरेका छन्। त्यति मात्रै होइन, आफ्नो पद नै त्याग गर्न बाध्य पारिन्छन्। त्यसैको पछिल्लो उदाहरण बनेकी छन् राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्याल।
पितृसत्तात्मक सोचले भरिएको नेता भयो भने कसरी महिला नेतृत्व गर्नबाट वञ्चित हुन्छन् भन्ने गतिलो उदाहरण भएकी छन् राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्याल। नेकपा माओवादी केन्द्रकी नेत्री अर्याल राष्ट्रिय सभाको उपाध्यक्ष भएको झन्डै 14 महिना मात्र भयो। अध्यक्ष पद रिक्त भएपछि उनी स्वत अध्यक्षकी दावेदार हुन्। गठबन्धन दलहरू बीचको सहमति हुँदा राष्ट्रिय सभाको अध्यक्ष माओवादीले नै पाउने तय भयो। यसअघि उपाध्यक्ष भएर राष्ट्रिय सभामा काम गरेका कारणले समेत उनको दावेदारी स्वाभाविक हो। तर पार्टीले उनलाई अवसर दिएन, अझ भनौँ पताएन।
बरु हुँदा खाँदाको उपाध्यक्ष पद नै खोसिदियो।
म कुनै पुरुषभन्दा कमजोर छैन अहिले भएको राष्ट्रिय सभाको सदस्यहरूमा, शिक्षा दीक्षाले अनुभवको आधारले होइन। म त भुइँफुटा राजनीति गरेर आएको, म मात्रै मेरो फ्यामिलीमा, यत्रो ठुलो फ्यामिलीमा म मात्रै हो, मेरो अर्याल फ्यामिलीबाट कमसेकम मेरो बुवाको खानदानबाट चाहिँ नि राजनीतिमा आएको म मात्रै हो। मान्छेहरू छोरा बाबु भएर छोरी हुने, छोरा हुने, भाइ हुने, दाइ हुने, त्यो त अलग कुरा होइन। र मेरो छोराछोरीलाई पनि मैले राजनीतिमा लगाएको छैन। उनीहरूले इच्छा गरेर पछि आउन मन गऱ्यो भने कतिचोटि बाबुलाई चाहिँ दिदीले लडाउनु पऱ्यो भनेर माग आएको आएछ, त्यही पनि मैले अलिक सोचेर मात्रै गर्ने, किनभने हामी एउटा निष्ठाको राजनीति गर्ने मान्छेले चाहिँ राजनीतिमा धेरै कुरो गुमाएका छौँ कि एकदम पीडादायी हुन्छ यो।
प्रधानमन्त्री पुष्पकमल दाहालको भाइ नारायण दाहाललाई माओवादी केन्द्रले उम्मेद्वार बनाएको छ। एउटै पार्टीबाट अध्यक्ष र उपाध्यक्ष हुन नपाउने भएपछि अब अर्यालले पदत्याग गर्नुपर्नेछ। यसरी राज्यका प्रमुख पदमा महिला पुग्ने अवसरमा ठेस लागेको छ। यस्तो घटना पहिलो पटक भएको भने होइन। यसअघि तत्कालीन नेकपा कालमा प्रतिनिधि सभामा सभामुख पद खाली हुँदा उपसभामुखमा रहेकी शिवमाया तुम्बाहाम्फेले आफ्नो पद गुमाउनु परेको थियो। संसद सचिवालयमा कार्यरत कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिए। त्यसपछि रिक्त सभामुखमा तत्कालीन उपसभामुख तुम्बा हङफेले चाहना राखेकी थिइन् र उनी योग्य पनि थिइन्। तर तत्कालीन नेकपाभित्रको शक्ति सङ्घर्ष र पद बाँडफाँड गर्दा नेकपाले अग्नि सापकोटालाई सभामुख बनायो र तुम्बा हाङफेलाई उपसभामुखबाट राजीनामा गरायो। दलीय स्वार्थका कारण एउटी महिलालाई यसरी अवसरबाट वञ्चित गरियो। दलहरूले महत्त्वपूर्ण पदका लागि कि त पारिवारिक व्यक्ति कि त पुरुषलाई नै अवसर दिने परम्परा बनेको छ। त्यसो त 2060 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले देशको शासन सत्ता कब्जामा लिँदा प्रतिनिधि सभाको सभामुख तारानाथ रानाभाट र उपसभामुख चित्रलेखा यादव थिइन्। दलहरूले शाही शासनको विरोध गर्दा उपसभामुख यादवले सडकबाटै संसद चलाएर राजाको शासन विरुद्ध धावा बोलेकी थिइन्। तर दोस्रो जनआन्दोलन सफल भएर संसद पुनर्स्थापना भएपछि भने यादवले संसदको नेतृत्व गर्न पाइनन्। दलहरूले उनलाई सभामुखको अवसर दिएनन् र पुरुष पात्र सुभाषचन्द्र नेमाङलाई सभामुख बनाइयो। नेतृत्व गर्न सक्ने क्षमता भए पनि महिलालाई दलहरूले किन पताउँदैनन् त भन्ने प्रश्न उठ्ने गरेको छ।
महिलाहरू भनेको अहिले पनि सहायक पदका लागि मात्रै चाहिँ नि उपयुक्त ठानिएको खालको स्थिति हो। त्यो पनि एक खालको कम्पल्सन भएको कारणले हो। यदि कम्पल्सन थिएन भनेदेखि त्यो सहायक पदमा पनि महिलाहरूलाई लगिँदैन थियो। त्यसको उदाहरण त हामीले चाहिँ राष्ट्रपति र उपराष्ट्रपति नै हेर्न सक्छौँ नि। अहिले सभामुख र उपसभामुखमा एउटा महिला हुनुपर्छ भन्ने नभए त उपसभामुख पनि बनाउने स्थिति थिएन।
दलहरूले महिलालाई समान अधिकार र समानुपातिक प्रतिनिधित्व गराउने प्रतिबद्धता जनाए पनि व्यवहार त्यस्तो छैन। प्रमुख दलहरूका पदाधिकारीमा हेर्ने हो भने महिलाको संख्या न्यून छ। अहिले नेपाली काङ्ग्रेसको 13 सदस्यीय पदाधिकारीमा एकजना मात्र महिला छन्। त्यस्तै नेकपा एमालेमा 18 सदस्यीय केन्द्रीय सचिवालयमा 2 जना महिला छन् भने माओवादी केन्द्रमा 22 सदस्यीय पदाधिकारीमा एकजना मात्र महिला छन्। यीमध्ये कुनै पनि ठूला दलको नेतृत्व अहिलेसम्म महिलाले गर्न पाएका छैनन्। अन्य दलहरूको अवस्था पनि उस्तै छ। क्षमता भएर अवसरको नजिक पुगेर पनि महिलालाई पाखा लगाउने प्रवृत्तिले दलहरूको पितृसत्तात्मक पुरुषवादी मानसिकता प्रष्ट झल्कन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।
राजनीतिक दलहरूले महिलालाई कार्यकारी पद अर्थात् नेतृत्वमा कमै मात्र अवसर दिने गरेका छन्। महिलालाई अवसर नदिँदा दलहरूको नेतृत्वप्रति नै प्रश्न उठ्ने गरेको छ। यसै बारेमा कुरा गर्न अधिकारकर्मी नीलम शर्मा अहिले प्रत्यक्ष सम्पर्कमा छिन्। नीलमजी, राष्ट्रिय सभाको अध्यक्षको लागि योग्य हुँदाहुँदै पनि उर्मिला अर्यालको उपाध्यक्ष पद नै खोसिने भयो। नेतृत्वमा महिलालाई राजनीतिक दलहरूले किन नपत्याएका हुन्? यसमा तपाईँको बुझाइ के छ, के भन्नुहुन्छ?
Thank you Vinayji. यो जुन अहिले भइरहेको छ उर्मिला अर्यालजीको घटना, यो चाहिँ नयाँ घटना, त्यति धेरै नयाँ घटना होइन। नेपाली राजनीतिक वृत्तमा यो विगतदेखि नै यस्तै घटनाहरू घट्दै आइरहेका हुन्। महिलाहरू चाहिँ अन्य अवस्थामा जति पनि राजनीतिमा सक्रिय हुन्छन्, तर नेतृत्व लिने तहमा पुग्दा पुग्दासम्म विभिन्न बहानाहरूमा विभिन्न नीति नियम ल्याएर अड्काएर हुन्छ अथवा पार्टीगत स्वार्थका निम्ति हुन्छ अथवा भागबण्डाका निम्तिहरू हुन्छ, महिलाहरू चाहिँ त्यसको मारमा पर्ने गरेको उदाहरणहरू प्रशस्तै छन् र त्यही कुरा अहिले पनि दोहोरिन लागेको जस्तो मलाई लाग्छ।
राजनीतिक दलहरूमा महिलाको नेतृत्वको जुन क्षमता विकास गर्नुपर्ने थियो त्यसमा राजनीतिक दलहरूले नचाहेका हुन् कि अथवा त्यो नसकेका हुन् कि? तपाईँ यसअघि राजनीतिमा महिला सहभागिताबारे अध्ययन पनि गरिसक्नु भएको छ, के पाउनुभयो?
अब यसमा चाहिँ दुईटै कुरा देखिन्छ। एउटा नचाहेको भन्दाखेरि नीतिगत रूपमा कतिपय राम्रा बलिया पक्षहरू पनि छन्, ल्याउनको सङ्ख्यात्मक रूपमा महिलाहरूको सङ्ख्या बढाउनका निम्ति विभिन्न कोसिस पनि गरिएका छन् र केही त्यसका परिणामहरू पनि देखिएका छन्। यद्यपि कुनै खास ठाउँमा पुग्नु पर्दा अथवा महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्ने बेलामा आइपुग्दा चाहिँ महिलाहरू फेरि विभिन्न बहानामा पछाडि पारिन्छन्, पाखामा पारिन्छन्, नेतृत्वमा पुग्नबाट वञ्चित हुन्छन्। अब यसका कारणहरू चाहिँ विविध हुन सक्छन्। अब विभिन्न अनुसन्धानहरू पनि
ती कारणहरू के के हुन्, ती तथ्यहरू के के हुन्?
हजुर, अब अनुसन्धानले देखाए अनुसार चाहिँ राजनीति गर्ने महिलाहरूका माझमा चाहिँ हिंसा, राजनीतिक हिंसा एकदम धेरै देखिएको छ। त्यो चाहिँ अनुसन्धानले देखाएको छ। जस्तै 91% महिलाहरूले आफूहरू राजनीतिक हिंसाबाट प्रभावित भएको भन्नुहुन्छ भने 61% महिला, त्यसमध्ये 61% जो राजनीतिमा सक्रिय हुनुहुन्छ उहाँहरूले त्यस्ता हिंसाहरू आफ्नै पार्टीका सदस्यहरूबाट अथवा पार्टीभित्रैबाट हुन्छ भन्ने कुराहरू चाहिँ बाहिर ल्याउनु भएको छ, जुन चाहिँ अत्यन्त गम्भीर छ। त्यसले चाहिँ महिलाहरूको नेतृत्व क्षमतामाथि नै प्रश्न गर्छ र नेतृत्वमा आउनबाट वञ्चित गरिन्छ।
अरू नेतृत्व तहमा महिलाको सहभागिता बढाउन अब के गर्नु पर्ला?
हजुर,
जे संवैधानिक व्यवस्था छ, जे कानुनमा व्यवस्था गरिएको छ त्यस बाहेक कुरा गर्ने हो भने अरू तहमा महिलाको नेतृत्व वा महिलाको सहभागिता बढाउन चाहिँ के गर्नु पर्ला?
यो बढाउनलाई त धेरै कुराहरू गर्नुपर्ने हुन्छ विनयजी। कुनै एउटा मात्रै पक्षले भन्दा पनि विविध तत्त्वहरू रहेका छन्। जस्तै कि महिलाहरूको अहिले नेतृत्वमा भन्दाखेरि सबभन्दा बढी चुनावको बेलामा महिलाहरूले हिंसा भोग्नु परेको भन्ने अनुसन्धानले देखिन्छ। र अर्को के भन्छ भने जति महिलाहरू माथिल्लो तहमा जान्छन्, माथिल्लो तह लिँदै जान्छन्, त्यति नै धेरै हिंसाहरू पनि बढ्दै गरेको भन्ने देखिन्छ। र तेस्रो के देखिन्छ भने महिलाहरूको यो अनलाइन स्पेसमा जब महिलाहरूले आफ्नो राजनीतिक विचारहरू व्यक्त गर्छन् त्यस बेला अझै बढी आक्रमणहरू हुने, चरित्रमाथि चाहिँ लाञ्छनाहरू लगाउने, उसको क्षमतामाथि प्रश्न हुने देखिन्छ। यसले गर्दा चाहिँ मलाई के लाग्छ भने राजनीतिक दलहरूबाटै यसको चाहिँ अग्रसरता हुनुपर्छ कि सबभन्दा पहिला महिलाहरूमाथि हुने हिंसालाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरू राजनीतिक दलबाटै सोच्न सुरु गरेन भने चाहिँ यसलाई एड्रेस गर्न गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद निलमजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिकारकर्मी नीलम शर्मा, नेतृत्वमा महिलाको सहभागिताबारे कुराकानी गर्दै। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रगति नदेखिएका उद्योगलाई बजेट नदिने घोषणा गरेका प्रधानमन्त्रीले जीर्ण उद्योग चलाउँछु भन्नुलाई के भन्ने? ए दोहोरो चरित्र, बी भोटको राजनीति र सी राज्यमाथि बोझ मात्रै। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दोहोरो चरित्रमा 25%, बी भोटको राजनीतिमा 45% र सी राज्यमाथि बोझ मात्रैमा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दलहरूले नेतृत्वमा महिलालाई किन अवसर नदिएका होलान्? ए पितृसत्तात्मक सोच, बी क्षमता नबुझेर र सी पहुँच नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ग्याल्पो लोसारमा सरकार कसरी बन्यो हुस्सु? समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता गठबन्धनमा सामेल नहुने र सरकारलाई विश्वासको मत पनि नदिने निर्णय गरेको छ। राप्रपाले आज पत्रकार सम्मेलन गरी विपक्षमा बस्ने निर्णय सुनाएको हो। प्रदेश सरकारमा पनि तत्काल सहभागी नहुने निर्णय राप्रपाले गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुनै प्रदेश सरकारलाई समर्थन गर्नुपर्ने परिस्थिति आए सम्बन्धित प्रदेश समितिको परामर्शमा निर्णय हुने बताए। केन्द्रमा नभए पनि केही प्रदेशमा सरकारका लागि राप्रपा निर्णायक छ। यसैबीच सत्तारूढ एकीकृत समाजवादीले सरकारलाई विश्वासको मत दिन लिखित शर्तको प्रस्ताव राखेको छ। नेपाली कंग्रेसले भने प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिन आफ्ना सांसदलाई व्हिप जारी गरेको छ। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाको 30 गतेको बैठकमा विश्वासको मतको प्रस्ताव गर्दैछन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्नो दल सत्ता गठबन्धनमा सामेल नहुने स्पष्ट पारेका छन्। गठबन्धन दलहरूबाट सरकारमा सहभागी हुन निम्तो आए पनि त्यसका लागि आफूहरू तयार नरहेको राउतको भनाइ छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै अध्यक्ष राउतले सरकारलाई समर्थन समेत नदिने बताए।
अहिले हामी जाँदैनौँ यो गठबन्धनमा, अहिलेको निर्णयअनुसार हामी जाँदैनौँ। किन? अब यस्तो कुनै कारण पनि देखिएन। एउटा कुरा हामी समर्थन मात्रै दिँदा पनि धेरै कुराको जिम्मेवारी लिनुपर्ने भएको हुनाले त्यसबाट सकेसम्म समर्थन पनि नदिने पक्षमा नै अहिले हामी छौँ। यो सरकारमै गएर तुरुन्तै केही गरिहाल्ने वातावरण पनि भएन र जस्तै मध्य प्रदेशमा पनि मुख्यमन्त्री नलिँदासम्म त्यहाँ पनि केही गर्न दिएको अवस्था रहेन। त्यही भएर पनि हामीले भनेको यदि जानु नै छ भने केही काम गर्ने वातावरण होस्, मुख्यमन्त्री अर्थ मन्त्रालय यस्तो मन्त्रालय पाइयोस् ताकि त्यहाँ पनि काम गर्न सकौँ, यहाँ पनि त्यसपछि काम गर्न सकिन्छ। नभए त खालि त्यहाँ कुर्सी ओगट्नको लागि मात्रै गयो जस्तो भएको हुनाले हामी अहिले चाहिँ टाढै नै बसेका हौँ।
समसामयिक राजनीति र सत्ता गठबन्धनमा एक वर्षसम्म सरकारका रहँदाका अनुभवबारे अध्यक्ष राउतसँग गरिएको अन्तर्वार्ता अहिले 9 बजे कान्तिपुर टेलिभिजनमा हेर्न सकिनेछ। कान्तिपुर टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुभएको छ भने कार्यक्रम फायरसाइड सहित अन्य कार्यक्रमहरू पनि जुनसुकै बेला हेर्न सकिन्छ। शेर्पा समुदायले एक महिना अघि नै मनाएको ग्याल्पो लोसार पर्वमा सरकारले आज बिदा दिएको खुलेको छ। शेर्पा समुदायले नयाँ वर्षका रूपमा ग्याल्पो लोसार मनाउँछन्। भोट चन्द्रपात्र अनुसार यस वर्ष ग्याल्पो लोसार माघ 27 मै मनाइएको नेपाल शेर्पा संघले जनाएको छ। तर सम्बन्धित क्षेत्रका विज्ञलाई राखेर सही तिथि मिति सहितको पात्र नबनाउँदा सरकारी पात्रमा फागुन 28मा ग्याल्पो लोसार राखिएको पनि संघले आरोप लगाएको छ। शेर्पा समुदायले नमनाए पनि राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले समेत आज विज्ञप्ति मार्फत शुभकामना दिए। सरकारले सार्वजनिक बिदा पनि दियो, जसका लागि शुभकामना दियो, उत्सव मानेर बिदा दियो। उनीहरूले भने एक महिना अघि नै त्यो पर्व मनाएको सरकारले थाहै पाएन। त्यस्तो कार्य सरकारको हुस्सुपना होइन र? रुसी सेनामा भर्ना भएका नेपालीको उद्धारका लागि परिवार तथा आफन्तजनले सरकार गुहारेको धेरै भइसक्यो। युवाहरूले युद्ध मोर्चाबाटै सामाजिक सञ्जाल मार्फत उद्धारको याचना गरिरहेका छन्। सरकारले पनि पहल नगरेको भने होइन, तर उपलब्धि शून्य छ। नेपाल सरकारले उद्धार नगरेपछि युवाहरूले अब अन्य मुलुकलाई गुहार्न थालेका छन्।
नेपाल सरकारबाट उद्धार हुने आश मरेपछि युवाहरूले अन्य मुलुकलाई आफ्नो उद्धार गरिदिन आग्रह गर्न थालेका छन्। एउटा यस्तै भिडियो सार्वजनिक भएको छ, जसमा रुसी सेनामा भर्ती भएका नेपालीले नेपाल सरकारसँग होइन, आफूहरूलाई उद्धार गरिदिन भारत सरकारसँग आग्रह गरेका छन्।
इसलिए हम लोग यहाँ से निकलना चाहते हैं। हमारे साथ इंडिया के भाई लोग थे, उन लोगों को इंडिया ने वापस कर दिया, लेकिन हमारा नेपाल एम्बेसी हमारे कुछ भी हेल्प नहीं कर रहा है, कुछ भी नहीं हो रहा है नेपाल से। इसलिए हम अपना वो पड़ोसी देश इंडिया से मदद मांगना चाहते हैं। हमें बहुत बड़ा आस है कि इंडिया भी हमारा मदद करेगा, हमें निराश नहीं करेगा, क्योंकि नेपाल और इंडिया का बहुत अच्छा संबंध है। इसलिए हम आप लोगों से मदद मांगना चाहते हैं।
रुसी सेनामा भर्ना भएका नेपालीको स्वदेश फिर्तीका लागि सरकारलाई चौतर्फी दबाब छ। रुसी सेनामा ठूलो संख्यामा नेपाली भर्ना भएको र मारिएका घटना सार्वजनिक हुन थालेपछि सरकारले पटक पटक रुसलाई कूटनीतिक नोट पठायो। औपचारिक रूपमै रुसी सेनामा भर्ना भएका नेपाली फिर्ता पठाउन आग्रह गर्यो, तर रुसले कुनै प्रतिक्रिया जनाएन। रुस पुगेका नेपाली युवाका परिवारले उद्धारका लागि परराष्ट्र मन्त्रालय लगायत सरकारी निकायहरूमा याचना गरे। गत माघको पहिलो साता युगान्डामा भएको असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदले रुसका विदेश राज्य मन्त्रीलाई भेटेर नेपाली फिर्ता पठाउन आग्रह गरे। लगत्तै मन्त्री साउद आफै रुस जाने तयारी गरिरहेको बताएका थिए। तर पटक पटक प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गरिएका पहलपछि पनि रुसबाट नेपाली फिर्ता गराउन सरकार असफल भइरहेको छ।
राजनीतिक समीकरण फेरिएपछि बनेको सरकारमा परराष्ट्र मन्त्रीको भूमिकामा नारायण काजी श्रेष्ठ पुगेका छन्। उनले आफू मन्त्री बन्ने बित्तिकै रुसी समकक्षी सर्गेई लाभरोभसँग टेलिफोन वार्ता गरेका थिए, जसमा लाभरोभले रुसी सेनामा भर्ती भएका नेपालीका बारेमा नेपाल सरकारले राखेको चासो सम्बोधन गर्ने आश्वासन दिएका थिए। तर यतिका धेरै कूटनीतिक पहलका बावजुद पनि नेपाली फिर्ता ल्याउने विषयमा कुनै उपलब्धि हात परेको छैन।
सरकारले चाहिँ भनौँ न अवैधानिक घोषणा गरिसकेका छ रुसी सेनामा भर्ना हुनुहुन्छ भनेपछि त्यो कुरो चाहिँ भनौँ नि अब हामीले संयुक्त राष्ट्रसँग किन नउठाउने होइन। एवं प्रकारले संयुक्त राष्ट्रसँग चाहिँ भनौँ मानव अधिकार सम्बन्धी चाहिँ भनौँ कमिसन्सहरू छन् होइन, तपाईँको विभिन्न प्रकारका चाहिँ भनौँ नि ह्युमन राइट अर्गनाइजेसन्सहरू छन् होइन, तपाईँको इन्टरनेसनल मिडियाहरू भयो होइन। अब त्यो आफ्नो चाहिँ नागरिकको चाहिँ हक हितको लागि त त्यो आवाज उठाउनु पर्यो नि होइन। त्यो प्रकारले चाहिँ भन्ने एउटा इन्टरनेसनल प्रेसर होइन, अन्तर्राष्ट्रिय दबाव सृजना गर्नलाई पनि नेपाल सरकारले अग्रसरता लिनु पर्यो, जुन कि भइरहेको छैन अहिले।
रुसबाट आफ्नो नागरिकको उद्धार गर्नै नसकिने होइन, अन्य मुलुकले आफ्ना नागरिकको उद्धार गरिरहेकै छन्। नेपाली युवाहरूले अन्य मुलुकसँग सहयोग याचना गर्दा भने नेपालीको कूटनीतिक असफलताको सन्देश गएको कूटनीतिज्ञहरूको भनाइ छ।
नेपाल में यहाँ से हम इंडिया से।
अब उहाँहरूले त नेपाल सरकारले हामीलाई केही गर्नै सकेन, यहाँ हाम्रो एम्बेसीले केही गर्न सकेन, त्यसले गर्दाखेरि हामीले चाहिँ भनौँ नि अब तपाईँ शक्तिशाली राष्ट्र हो, हामीलाई चाहिँ उद्धार गरिदेऊ भन्नुको मतलब त भनौँ नि अब नेपाल सरकारप्रति उहाँहरूको चाहिँ प्रष्ट रूपमा चाहिँ उहाँहरूले अविश्वास व्यक्त गरे हो होइन, कुनै भरोसा छैन उहाँहरूलाई नेपाल सरकारको काम कारबाहीप्रति। त्यसले गर्दाखेरि त्यो एउटा लज्जास्पद अवस्था हो कि होइन, यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ कूटनीतिक असफलता नेपालको चाहिँ यो प्रमाणित गर्ने चाहिँ घटना हो भनेर म लिन्छु यसलाई।
तर यो विषयमा सरकारले पहल गरेको जनाए पनि रुसस्थित नेपाली दूतावासले अहिलेसम्म एक शब्द पनि नबोल्नु र सार्वजनिक प्रतिक्रिया नजनाउनु आश्चर्यको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अर्थ र विकास।
सरकारले चालु आर्थिक वर्षका लागि 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ, तर न्यून पुँजीगत खर्च, निजी क्षेत्रमा प्रवाह हुने कर्जामा सुस्तता, उत्पादनमा कटौती र आयातमा आएको कमीका कारण लक्ष्य हासिल गर्न कठिन देखिएको छ। यसका लागि कर सम्बन्धी नीति परिमार्जन गर्दै विकास खर्च बढाउन विज्ञहरूले सुझाव दिएका छन्।
सरकारले चालु आर्थिक वर्षमा महँगी 6.5%मा सीमित गर्ने र 6% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ, खानेतेल तथा खाद्यान्नको मूल्यमा आएको कमीका कारण सरकारले महँगी सीमामा राख्न सके जस्तो देखिएको छ। तर आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न भने खास काम नै अघि बढाउन सकेको छैन। सरकारले अर्थतन्त्रमा 1 रुपियाँ लगानी गर्दा त्यसको कार्यान्वयनका लागि निजी क्षेत्रले थप 3 रुपियाँ लगानी गर्छ। यसले नै सरकारको लगानी कति महत्त्वपूर्ण छ भन्ने प्रश्न पार्छ। चालु आर्थिक वर्षमा विकासका लागि छुट्याएको रकम गत वर्षभन्दा 4.1%ले कम खर्च भएको छ, जसका कारण निजी क्षेत्रमा जानुपर्ने कर्जा जम्मा 4.1%ले मात्रै बढेको छ। सरकारको पुँजीगत खर्चमा कमी, उद्योगका लागि आवश्यक कच्चा पदार्थ तथा विकासका लागि आवश्यक पर्ने औजारको आयातमा आएको कमीका कारण 4%को वृद्धि भेट्न पनि मुस्किल रहेको विज्ञ बताउँछन्।
इन्फ्लेसन कम भइरहेको अवस्था छ, ब्याज दरहरू पनि घट्दै गइरहेको अवस्था छ। तर यो अवस्थामा पनि गति लिन नसकेको देख्दाखेरि अर्थतन्त्रमा अरू नै ठुलै खालको संरचनागत प्रब्लमहरू छ भन्ने कुरोको यसले सङ्केत गर्छ। अहिले 7 महिना गइसक्यो, अहिले पनि यसले पिकअप गर्न सकेको छैन भने पछाडि अहिलेको स्थितिमा हेर्दाखेरि हाम्रोको यो हिउँदे बाली पनि त्यति राम्रो सप्रिने जस्तो देखिँदैन। क्लाइमेटको असरले गर्दाखेरि पानी परेको छैन। यो गर्दाखेरि केही चलायमान अलिअलि भयो भने पनि 4% पनि कट्न सक्दैन कि जस्तो मलाई लाग्छ।
कोरोना महामारीको वर्षलाई छान्ने हो भने औसतमा नेपालमा पछिल्ला 10 वर्षमा 4 देखि 5%को वृद्धि देखिन्छ। गत वर्ष 2.16%को वृद्धि रहे पनि सामान्य पहल अघि बढाएको भए सहजै 6%को वृद्धि हासिल हुन सक्थ्यो, तर सरकार यसमा समेत चुकिरहेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा निजी क्षेत्रमा प्रवाह हुने कर्जा 11.5%ले बढाउने भनेको थियो, तर अहिलेसम्म यस्तो कर्जा 4.1%ले मात्रै बढेको छ। सरकारको खर्च भएको भए औद्योगिक उत्पादन तथा लगानी विस्तारका लागि बैंकबाट कर्जा जाने थियो, तर यस्तो लगानी बन्न नसकेकाले बैंकमा अहिले 6 खर्ब बराबरको लगानीयोग्य रकम थुप्रिएको छ।
10-12% को ग्रोथ नभइकन कर्जा ग्रोथ नभइकन अर्थतन्त्रमा ठुलो परिवर्तन निजी क्षेत्रको कारणले आउन सक्ने देखिँदैन। अब निजी क्षेत्रबाट, ब्याङ्क तथा वित्तीय संस्थाबाट, मौद्रिक नीतिबाट तत्कालै ठुलो आशा गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने आशा गर्न सक्ने स्थिति अहिले छैन। यसले अझै 5-6 महिना लिन सक्छ।
लगानी गर्ने आवश्यक वातावरण तयार हुन नसक्दा र त्यसका लागि आवश्यक नीतिगत परिमार्जन गर्न सरकार चुक्दा लगानी नबढेको हो। कर सम्बन्धी नीति परिमार्जन गर्दै विकास खर्च बढाउन सके आगामी वर्ष बल्ल आर्थिक वृद्धिमा अपेक्षित सुधार आउनेछ र त्यसले आम मानिसलाई रोजगारी दिनेसँगै क्रय शक्ति समेत बढाउन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। परमाणु बमका पिता मानिने जे रोबर्ट ओपनहाइमरको जीवनीमाथि बनेको बायोपिक चलचित्र ओपनहाइमरले 96औं अस्कर अवार्ड समारोहमा सर्वाधिक 7 विधामा पुरस्कार जितेको छ। 13 विधामा मनोनयनमा परेको ओपनहाइमर सर्वोत्कृष्ट फिल्मसहित 7 विधामा पुरस्कार हात पार्न सफल भएको हो। ओपनहाइमरबाट क्रिस्टोफर नोलनले सर्वोत्कृष्ट निर्देशक तथा किलियन मर्फीले सर्वोत्कृष्ट अभिनेताको पुरस्कार जिते। यसबाहेक सह अभिनेता, सिनेमाटोग्राफी, फिल्म सम्पादन र मौलिक ध्वनिको पुरस्कार पनि ओपनहाइमरले जितेको छ। यस्तै चलचित्र पुअर थिङ्सले सर्वोत्कृष्ट अभिनेत्री, मेकअप, प्रोडक्सन डिजाइन तथा कस्ट्युम डिजाइन गरी 4 विधामा अवार्ड हात पारेको छ। गत वर्ष बक्स अफिसमा सबैभन्दा बढी कमाई गर्ने चलचित्र बार्बीले भने केवल एक विधा अर्थात् बेस्ट ओरिजिनल सङको अवार्डमै चित्त बुझाउनु परेको छ।
अस्करमा बेस्ट डकुमेन्ट्री विधाको अवार्ड जित्न सफल युक्रेनी डकुमेन्ट्री फिचर फिल्म 20 डेज इन मारिओपोल यसपटक विशेष चर्चाको विषय बन्न पुग्यो। युक्रेनमा 2 वर्षदेखि जारी आक्रमणले हजारौं निर्दोष नागरिकको ज्यान लिइरहेको अवस्थामा सोही विषयमाथि बनेको यो डकुमेन्ट्रीले सबैको ध्यान खिच्यो।
रुस युक्रेन युद्धमाथि बनेको युक्रेनी डकुमेन्ट्री फिचर फिल्म 20 डेज इन मारिओपोल यसपालिको अस्कर अवार्ड जितेर विशेष चर्चाको विषय बन्न पुगेको छ। पुलित्जर पुरस्कार विजेता युक्रेनी पत्रकार मिस्टिस्लाभ चेर्नोभको निर्देशनमा बनेको यो फिल्मले रुसी सेनाको घेराबन्दीमा रहेको युक्रेनको तटीय सहर मारियोपोलभित्र चेर्नोभले बिताएका 20 दिनको कथा भन्दछ। एसोसिएटेड प्रेस एपीका पत्रकार चेर्नोभले यो चलचित्रमा रुसी घेराबन्दीका बेला समाचार सम्प्रेषणका लागि भोगेका चुनौतीका साथै त्यहाँका बासिन्दाको त्रासदीपूर्ण जीवनका बारेको यथार्थ र सदृश्य कथा प्रस्तुत गरेका छन्। मारियोपोलमा रहेका एकमात्र अन्तर्राष्ट्रिय पत्रकारका रूपमा चेर्नोभ र उनको टोली मृत्युवरण गरिरहेका बालबालिका, सामूहिक चिहान तथा प्रसुति अस्पतालमाथि रुसी बम आक्रमण लगायतका दर्दनाक दृश्यहरूको साक्षी बन्न पुग्छ। त्यही पीडाबोध भएर होला मञ्चमा पुगेर पुरस्कार थाप्दै गर्दा चेर्नोभ कामना गर्छन्, मैले यो चलचित्र नै नबनाउनु परेको भए हुन्थ्यो। रुसले युक्रेनमाथि कहिल्यै आक्रमण नगरेको भए हुन्थ्यो। हाम्रा सहरमाथि कहिल्यै कब्जा नगरेको भए हुन्थ्यो। तर म विगत फेर्न सक्दिन, इतिहास बदल्न सक्दिन। अस्कर अवार्ड्सका 24 विधामध्ये विदेशी चलचित्रका लागि भनेर बेस्ट इन्टरनेसनल फिचर फिल्मको विधा छुट्याइएको छ। सुरुमा 20 डेज इन मारियोपोल पनि यही विधामा छनौटमा परेको थियो, तर पछि यो चलचित्र बेस्ट डकुमेन्ट्री फिचर फिल्मको विधामा मनोनित हुन पुगेको थियो। 2022 को फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन युद्धले दिएको पीडा अझै सकिएको छैन। यो युद्धमा हजारौं निर्दोष युक्रेनी नागरिकले ज्यान गुमाएका छन्। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
पहिलो सहभागितामै चर्च बोइज युनाइटेडले झापा गोल्ड कपको उपाधि जितेको लगायतका खेल समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। Church Boys United Jhapa Gold कपको नयाँ च्याम्पियन बनेको छ। चर्च बोइज विभागीय टोली एपीएफलाई 3-0 गोलले पराजित गर्दै पहिलो सहभागितामा नै उपाधि जित्न सफल भएको हो। डोमालाल राजवंशी रंगशालामा आज भएको फाइनल खेलको 12 मिनेटमा नै चर्च बोइजले खेलमा अग्रता बनाएको थियो। अवयोमीले पोस्ट नजिकैबाट गोल गरेका हुन्। उल्लेखनीय समर्थकमा चर्च बोइज ब्रेक अघि आफ्नो अग्रता जोगाउन सफल भयो। ए डिभिजन लिग च्याम्पियन उसले दोस्रो हाफमा 2 गोल थप्यो। 75औं मिनेटमा अवयोमीले व्यक्तिगत दोस्रो गोल गरेका थिए। यता एपीएफले केही अवसर सृजना गरे पनि गोल गर्न सकेन। बरु चर्च बोइजका राजु परियारले निर्धारित समय सकिन 4 मिनेट बाँकी रहँदा गोल थपे। अवयमीले नै तेस्रो गोलको लागि पास उपलब्ध गराएका थिए। चर्च बोइजले 13 लाख नगद पुरस्कार जितेको छ। चर्च बोइजकै सञ्जित राई सर्वोत्कृष्ट खेलाडी बने। त्यसैगरी विजेता टिमका कप्तान दीप कार्की प्रतियोगिताकै उत्कृष्ट गोलकिपर भन्दा सुरज ठकुरी फाइनलको प्लेयर अफ the match बने। चर्च बोइजकै सर्जी डिका उत्कृष्ट डिफेन्डर बनेका छन्। उच्च गोलकर्ता सहित अवयमी उत्कृष्ट फरवार्ड बने। उदयमान खेलाडी झापा 11का पेमा तामाङ बने। चर्च बोइजका रुबेन राई प्रतियोगिताको उत्कृष्ट प्रशिक्षक चुनिएका छन्। प्रतियोगितामा उपविजेता बनेको एपीएफका शरण बस्नेत उत्कृष्ट मिडफिल्डर चुनिए। पाँचपटकको च्याम्पियन विभागीय टोली नेपाल पुलिस क्लब बुढासुब्बा गोल्ड कपको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। धरान रङ्गशालामा आज भएको खेलमा मोरङ फुटबल सङ्घसँग पुलिस 3-0 गोलले स्तब्ध भएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 70औं मिनेटमा मोरङले डेडलक तोड्यो। उसका लागि साइमन लिम्बूको फ्रीकिकमा महेन्द्र कार्कीले गोल गरेका हुन्। 80औं मिनेटमा मोरङले पेनाल्टी प्राप्त गर्यो। पुलिसका सञ्जीव लामाले फाउल गरेपछि मोरङलाई पेनाल्टी दिएको थियो। उमेश कार्कीले बिना गल्ती पेनाल्टीलाई गोलमा परिणत गर्दै पुलिसलाई दबावमा राखे। इन्जुरी समयमा सुशील राईले गोल गरेपछि मोरङले सेमिफाइनलमा स्थान सुरक्षित गर्दा पुलिसको यात्रा समाप्त भयो। अन्तिम समयमा हेमन्त श्रेष्ठले दोहोरो पहेँलो कार्ड पाएपछि पुलिस 10 खेलाडीमा समेटिएको थियो। प्रतियोगितामा भोलि झापा गोल्ड कप विजेता चर्च बोइज युनाइटेड र काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच खेल हुनेछ। फिफा विश्वकप छनौट अन्तर्गत नेपाल र बहराइन बीचको दुवै लेगको खेल बहराइनमा नै हुने भएको छ। पहिलो लेग नेपालले घरेलु मैदानमा खेल्नुपर्ने थियो, तर दशरथ रङ्गशालाको पिच न्यूनतम गुणस्तरको पनि नभएपछि नेपालले घरमै खेल्ने अवसर गुमाएको हो। आगामी चैत 8 गते नेपालको दशरथ रङ्गशालामा पहिलो लेग हुने तय थियो, तर अन्य खेलकुद प्रतियोगिता र कार्यक्रम आयोजना भएपछि रङ्गशालाको मैदान बिग्रियो र बहराइन खेल्न आउन मानेन। त्यसपछि बहराइन फुटबल सङ्घको टिम र एसियाली फुटबल महासङ्घ एएफसीका प्रतिनिधि पालै पालो नेपाल आएर यो रङ्गशाला विश्वकप छनौटका लागि अयोग्य ठहर गरेका थिए। त्यसपछि बहराइनसँगको खेलका लागि एएफसीले नेपाललाई न्युट्रल भेन्यू प्रस्ताव गर्न अनुरोध गरेको थियो। नेपालले भुटान र साउदी अरेबियालाई न्युट्रल भेन्यूको रूपमा प्रस्ताव गरेको थियो, तर भौगोलिक उचाइ लगायतका कारण देखाउँदै बहराइनले आफ्नै देशमा खेल गराउन प्रस्ताव गर्यो। उसले नेपालको सहभागितामा लाग्ने खर्च समेत सहयोग गर्ने भएको छ। त्यसपछि खेल बहराइनमा नै हुने भएको हो। नेपालले दोस्रो लेगको खेल पनि बहराइनमा नै चैत 14 गते खेल्ने तालिका छ। प्रशिक्षक भिन्सेन्सो अल्बर्तो एनेसले 33 खेलाडीलाई बोलाएका छन्, तर 4 खेलाडी बन्द प्रशिक्षणमा उपस्थित छैनन्। कप्तान किरण छेमजोङ भारत छन् भने रोहित चन्दको बुबाको निधन भएका कारण उपस्थित छैनन्। आयुष घलान र दीप कार्की पनि बन्द प्रशिक्षणमा सहभागी छैनन्। प्रतियोगितामा सहभागी हुने टिम अहिले बन्द प्रशिक्षणमा छ। कोशी प्रदेश ट्रफी T20 cricket प्रतियोगितामा सुदूरपश्चिमले बागमतीलाई 2 विकेटले पराजित गरेको छ। विराटनगरको बैजनाथपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा अल आउट हुँदै 117 रन बनाएको थियो। कप्तान रित गौतम खाता खोल्न नपाउँदै दीपक चन्दको बलमा आउट भए। आशुतोष घिरैया 10 र ईशान पाण्डे 2 रनमा पवेलियन फर्किए। शुभ कंसकारले 41 र रविन जोशीले अभिजित 31 रन जोड्नु बाहेक अन्य ब्याटरले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। नारायण जोशीले 3 र नरेन जोशीले 2 विकेट लिए। जवाफमा सुदूरपश्चिमले 19 ओभर 2 बलमा 8 विकेटको नोक्सानीमा जित हात पार्यो। नरेन भट्टले 30, दीपक बोहराले 22, किरण ठगुनाले 16 र नारायण जोशीले 16 रनको योगदान गरे। गौतम केसीले 3, दिपेश श्रेष्ठ र ईशानले 2-2 विकेट लिए पनि जित दिलाउन भने सकेनन्। अर्को खेलमा एपीएफ क्लबले घरेलु टोली कोशी प्रदेशलाई 4 विकेटले हरायो। टस जित्दै ब्याटिङमा उत्रिएको कोशीले 20 ओभरमा सबै विकेट गुमाएर 117 रन बनाएको थियो। कप्तान अंकित सुवेदीले 32 र सोनु अन्सारीले 43 रन बनाए। श्रवण यादवले 19 रन थपे। बाँकी खेलाडी भने सिंगल रनमा मैदान बाहिरिएका थिए। कोशीको इनिङ्सलाई दबावमा राख्न भुवन कार्की, यज्ञमान कुमाल, अमर रौटेला र इर्शाद अहमदले 2-2 विकेट लिए। एपीएफले 18.5 ओभरमा 6 विकेट गुमाउँदै जित हात पारेको हो। प्रणित थापा मगरले 20 र पूरन विकले 36 रन बनाए। फिरदोस अन्सारीले 3 विकेट लिए। Tilottama Extratech legend T10 cup cricket प्रतियोगिताको उपाधि 2014 विश्वकपले जितेको छ। पारस खड्काको कप्तानीमा रहेको 2014 विश्वकपले फाइनलमा रेस्ट अफ नेपाललाई 17 रनले पराजित गरेको हो। रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल मैदानमा आज टस जितेर ब्याटिङ गरेको 2014 विश्वकपले निर्धारित 10 ओभरमा 7 विकेट गुमाएर 101 रन बनाएको थियो। ओपनर वीरेन्द्र शाहले 29 रन जोडे, प्रफुल्ल वैद्यले 13 रन बनाए। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले विस्फोटक इनिङ्स खेले। उनले 12 बलमा 3 चौका र 4 छक्का सहित 39 रन जोडेका थिए। लाक्पा लामाले 4 विकेट लिए। राजकुमार प्रधान र दिपेन्द्र चौधरीले 1-1 विकेट बाँडे। जवाफमा रेस्ट अफ नेपालले पुरै ओभर खेलेर 9 विकेटको क्षतिमा 84 रन मात्र बनाउन सक्यो। युनिल श्रेष्ठले 18, सीता राणा मगरले 12 र लाक्पा लामाले अभिजित 20 रन बनाए। शक्ति गौचन र बद्री पङ्गेनीले 2-2 विकेट लिए। 2014 विश्वकपले 1996 लेजेन्ड्स र रेस्ट अफ नेपालले रूपन्देही लेजेन्ड्सलाई पराजित गरेर फाइनलमा स्थान बनाएका थिए। निजी क्षेत्रको लगानीमा बनिरहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको उद्घाटनको अवसरमा प्रतियोगिता गरिएको हो। नेपाली खेलकुदको पूर्वाधार निर्माण गर्न कति समय लाग्छ? सजिलो जवाफ छ, मूलपानीको तल्लो मैदान हेर्दा थाहा हुन्छ। वर्षौं भइसक्यो यो मैदान निर्माण थालिएको, अझैसम्म सकिएको छैन। तर निजी क्षेत्रको लगानीमा रूपन्देहीको तिलोत्तमामा 9 महिना अघि सुरु भएको एक्स्ट्राटेक ओभल मैदानको भने आज उद्घाटन भएको छ, जहाँ पूर्व क्रिकेटरहरूको अभूतपूर्व जमघट रह्यो। दम्पति विनोद कुँवर र सुदीक्षा गौतमले 40 करोड रुपैयाँको लगानीमा मैदान बनाइरहेका हुन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व खेलाडी शक्ति गौचन संलग्न रहेको यो प्रोजेक्टले इच्छाशक्ति र इमान्दारिता भए तोकिएकै समयमा मैदान तयार पार्न सकिन्छ भन्ने प्रमाणित गरेको छ।
यो दृश्य गत जेठको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निजी क्षेत्रको लगानीमा एक्स्ट्राटेक ओभल मैदानको शिलान्यास गरिएको थियो। यो दृश्य भने सोमबारको हो। गुल्मी घर भई हाल अस्ट्रेलिया बस्दै आएका विनोद कुँवर र सुदीक्षा गौतमको लगानीमा 9 महिनाभित्रै मैदान खेल्न योग्य भएको हो। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले ब्याटिङ गर्दै मैदानको उद्घाटन गरे। एक्स्ट्राटेक ओभलमा भएको पहिलो खेल नेपाली क्रिकेटकै लागि ऐतिहासिक बन्यो। यसअघि सायदै नेपाली क्रिकेटमा यति ठूलो जमघट भएको थियो। नेपाली क्रिकेटको पहिलो ब्याच सन् 2014 को T20 विश्वकप खेलेको टोली रूपन्देही लिजेन्ड्स र रेस्ट अफ नेपालबीच प्रतिस्पर्धा भएको थियो। लेजेन्ड्स 1996 को कप्तानी एलबी छेत्रीले गरेका थिए भने विश्वकप 2014 को नेतृत्व पारस खड्का। नेपाल क्रिकेट संघ क्यानको सचिव रहेका पारस सन्यासपछि पहिलो पटक घरेलु मैदानमा फर्किएका हुन्। नेपालको पहिलो अन्तर्राष्ट्रिय टोली र विश्वकप नखेलेका खेलाडी समेटेर बनाइएको टिम रेस्ट अफ नेपालको कप्तानी विनोद दासले गरेका थिए। रूपन्देही लेजेन्ड्स रूपन्देही क्रिकेट संघका अध्यक्ष हरि थापाको कप्तानीमा मैदान उत्रिएको थियो। समर्थकले पहिलो पटक नेपाली क्रिकेटका लेजेन्ड्सलाई एकैपटक मैदानमा देखेका हुन्। एक्स्ट्राटेक लेजेन्ड T10 cup नाम दिएको प्रतियोगितामा जगत टमाटा, राजु खड्का, दिपेन्द्र चौधरी, सीताराना मगर, ममता थापा, निरा राजोपाध्याय, प्रवन अग्रवाल, शक्ति गौचन, जितेन्द्र मुखिया, अविनाश कर्ण, शरद भेसावकर, राजु बस्नेत, पारस लुनिया, अन्तिम थापा लगायतका खेलाडी सहभागी थिए। नेपालले पुरुषतर्फ 1996 र महिलातर्फ 2007बाट अन्तर्राष्ट्रिय यात्रा सुरु गरेको हो। निजी क्षेत्रको लगानीमा तयार भएको यो पहिलो क्रिकेट मैदान हो। पहिलो फेजमा जग्गा बाहेक मैदान निर्माणमा 7 करोड खर्च भएको छ। 5 वर्षभित्र 25,000 क्षमताको रङ्गशाला निर्माण गर्ने लक्ष्य छ। रङ्गशालाभित्र ट्रेनिङ सेन्टर र छात्रावास सहितको एकाडेमी सञ्चालन गरिनेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।